दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। पाटनको मंगल बजारमा आगलागी हुँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। शुक्रबार साँझ आगलागी हुँदा एकै परिवारका 4 जनाको मृत्यु भएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी हरिबहादुर पालले जानकारी गराएका छन्। मृत्यु हुनेमा लक्ष्मी कृष्ण ताम्राकार, उनकी छोरी अञ्जना ताम्राकार, बुहारी रञ्जना ताम्राकार र नाति निर्जर ताम्राकार रहेका छन्। प्रहरी र स्थानीयले 5 जनाको उद्धार गरेका छन्। 2 जनाको पाटन अस्पतालमा उपचार भइरहेको एआइजी पालले जनाएका छन्। घरमा रहेको ग्यास सिलिन्डर विस्फोट हुँदा उनीहरूको मृत्यु भएको हो। प्रहरीका अनुसार नीरज ताम्राकारको घरमा यो दुर्घटना भएको हो। मृतक उनका बुवा, दिदी, श्रीमती र छोरा रहेका छन्। घटनामा 2 जना घाइते भएका छन्। घरधनी नीरज र सिर्जना ताम्राकार घाइते भएका हुन्। उनीहरूको अहिले पाटन अस्पतालमा उपचार भइरहेको छ। सिर्जना घरधनी नीरजको को पर्छिन् भन्ने अहिलेसम्म खुलिसकेको छैन। प्रहरीले भनेको छ सबै शव पनि पाटन अस्पतालमै राखिएको छ। यो घटना शुक्रबार साँझ 7 बजेतिर भएको थियो, तर प्रहरीलाई 8 बजे जानकारी आएको थियो। प्रहरीका अनुसार ललितपुर महानगरपालिका वडा नम्बर 12 अन्तर्गत चक्रवहिल भन्ने स्थान जुन मंगल बजार क्षेत्रमा पर्ने गर्छ, त्यहाँ रहेको ढुङ्गा माटोले बनेको पुरानो 4 तले घरमा उक्त दुर्घटना भएको थियो। ललितपुरको मंगल बजारमा लक्ष्मी कृष्ण ताम्राकारको परिवार शुक्रबार साँझ 6:30 बजेतिर पूजा गरिरहेको थियो। घरको चौथो तलामा मण्डल बनाएर परिवारका 11 जना पूजामा व्यस्त भएका थिए। 81 परिवारका बालबालिकाहरू धुवाँ आयो भन्दै कराए। सुरुमा के भन्छन् भनेर वास्ता गरिएन, तर उनी फर्किन नपाउँदै ठूलो आवाजसहित ग्यास सिलिन्डर विस्फोट भएको थियो। श्रीमान लक्ष्मी कृष्ण ताम्राकार, छोरी अञ्जना ताम्राकार, बुहारी रञ्जना ताम्राकार र नाति निर्जर ताम्राकारको चौथो तलामै मृत्यु भएको थियो। ललितपुर प्रहरी प्रमुख किरण बज्राचार्य भन्नुहुन्छ, उहाँहरू भान्साको छेउमा हुनुहुँदो रहेछ। सिलिन्डर विस्फोट हुँदा पहिले 4 जनालाई लागेको हुन सक्छ। प्रहरीका अनुसार छोरा र छोरी आगो बल्दै गर्दा घरबाट हाम फालेको देखिएको छ। उनीहरू पनि घाइते भएका छन्। कोही चाहिँ भने हाम फाल्न नसकेको जस्तो पनि देखिएको छ, बज्राचार्यले भनेका छन्। घाइतेले दिएको बयान र घटनास्थलको वस्तु स्थितिको आधारमा आग लागे तेस्रो तलाको दियोबाट सुरु भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। एसएसपी बज्राचार्य भन्छन्, दियोसँगै पर्दा रहेछ, पर्दामा आगो सल्किएर माथि भएको भान्सासम्म पुगेको हुन सक्छ। ग्यासको पाइप पनि डढेको हुनाले त्यही माध्यमबाट आगो सिलिन्डरसम्म पुगेको अनुमान गरिएको छ। भान्सासँगै जोडिएको अर्को घरमा पनि विस्फोटबाट क्षति पुगेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। मृत्यु हुने मध्ये केही निसासिएर पनि मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। प्रहरीका अनुसार अहिले आगो नियन्त्रणमा आइसकेको छ। पाटनको मंगल बजारमा आगलागी हुँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। शुक्रबार साँझ आगलागी हुँदा एकै परिवारका 4 जनाको मृत्यु भएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी हरिबहादुर पालले जानकारी गराएका छन्। मृत्यु हुनेमा लक्ष्मी कृष्ण ताम्राकार, उनकी छोरी अञ्जना ताम्राकार, बुहारी रञ्जना ताम्राकार र नाति निर्जर ताम्राकार रहेका छन्। प्रहरी र स्थानीयले 5 जनाको उद्धार गरेका छन्। 2 जनाको पाटन अस्पतालमा उपचार भइरहेको एआइजी पालले जनाएका छन्। घरमा रहेको ग्यास सिलिन्डर विस्फोट हुँदा उनीहरूको मृत्यु भएको हो। प्रहरीका अनुसार नीरज ताम्राकारको घरमा यो दुर्घटना भएको हो। मृतक उनका बुवा, दिदी, श्रीमती र छोरा रहेका छन्। घटनामा 2 जना घाइते भएका छन्। घरधनी नीरज र सिर्जना ताम्राकार घाइते भएका हुन्। उनीहरूको अहिले पाटन अस्पतालमा उपचार भइरहेको छ। सिर्जना घरधनी नीरजको को पर्छिन् भन्ने अहिलेसम्म खुलिसकेको छैन। प्रहरीले भनेको छ सबै शव पनि पाटन अस्पतालमै राखिएको छ। यो घटना शुक्रबार साँझ 7 बजेतिर भएको थियो, तर प्रहरीलाई 8 बजे जानकारी आएको थियो। प्रहरीका अनुसार ललितपुर महानगरपालिका वडा नम्बर 12 अन्तर्गत चक्रवहिल भन्ने स्थान जुन मंगल बजार क्षेत्रमा पर्ने गर्छ, त्यहाँ रहेको ढुङ्गा माटोले बनेको पुरानो 4 तले घरमा उक्त दुर्घटना भएको थियो। ललितपुरको मंगल बजारमा लक्ष्मी कृष्ण ताम्राकारको परिवार शुक्रबार साँझ 6:30 बजेतिर पूजा गरिरहेको थियो। घरको चौथो तलामा मण्डल बनाएर परिवारका 11 जना पूजामा व्यस्त भएका थिए।